रविका समर्थकजस्तै गरी सहकारीका 62,000 पीडित सडकमा आए के होला? नेपालमा सहकारी ठगीका कारण 62,000 भन्दा बढी व्यक्ति आर्थिक रूपमा प्रभावित भएका छन्। यस्ता पीडितहरूले सडक आन्दोलन गर्ने सङ्केत देखाएका छन्, जसले देशभर ठूलो प्रभाव पार्न सक्छ। हालसम्म सरकारले ठगी भएका पीडितहरूको पक्षमा ठोस कदम चालेको छैन, जसले उनीहरूको आक्रोश बढाएको छ। यदि यी पीडितहरू सङ्गठित भएर सडकमा उत्रिए भने सरकारमाथि गम्भीर दबाव पर्न सक्छ। विशेषज्ञहरूका अनुसार सहकारी पीडितहरूको आन्दोलनले सरकारलाई सहकारी ठगीमा संलग्न दोषीहरूमाथि छिटो निर्णय गर्न बाध्य पार्न सक्छ। यदि सरकार समयमै कदम चाल्न असफल भयो भने यसले जनताहरूको सरकारप्रति विश्वास घट्न सक्छ। आन्दोलनको बलबुतामा निर्भर गर्दै सरकारले राहत प्याकेज वा कानुनी सुधारको घोषणा गर्नुपर्ने अवस्था आउन सक्छ। यस्तो आन्दोलनले मुलुकको कानुन व्यवस्थामा पनि ठुलो असर पार्न सक्छ। ठुला जनसङ्ख्या सडकमा उत्रिएमा दैनिक जनजीवन प्रभावित हुन सक्छ। यसले सार्वजनिक यातायात, व्यापार र कार्यालय सञ्चालनमा अवरोध ल्याउने सम्भावना रहन्छ। यदि प्रदर्शन लामो समयसम्म जारी रह्यो भने सुरक्षा निकायहरूलाई पनि चुनौती सिर्जना हुन सक्छ। प्रदर्शन शान्तिपूर्ण रहन्छ वा हिंसात्मक रूप लिन्छ भन्ने कुरा यसको नेतृत्व र व्यवस्थापनमा निर्भर गर्दछ। यदि आन्दोलन व्यवस्थित ढङ्गले अघि बढाइयो भने यसले सहकारी सुधारको मागलाई थप मजबुत बनाउन सक्छ। तर यदि प्रदर्शन उग्र बन्यो भने प्रहरीले नियन्त्रण गर्न कडा कदम चाल्न सक्नेछ, जसले झन जटिलता बढाउन सक्छ। आर्थिक दृष्टिकोणले हेर्दा पनि यस्तो आन्दोलनको प्रभाव गम्भीर हुन सक्छ। सहकारीहरूप्रति जनताको विश्वास घट्न सक्छ, जसले वित्तीय अस्थिरतालाई थप बलियो बनाउन सक्छ। यदि बचतकर्ताहरूले आत्तिएर आफ्नो पैसा झिक्न थाले भने अन्य सहकारी संस्थाहरू पनि सङ्कटमा पर्ने लगभग निश्चित नै छ। यसले समग्र वित्तीय प्रणालीमा ठुलो असर पार्नेछ। सञ्चार माध्यमको भूमिकाले पनि आन्दोलनको गति निर्धारण गर्न सक्छ। यदि मिडियाले यसलाई सकारात्मक रूपमा हेऱ्यो भने जनसमर्थन थप बढ्ने लगभग निश्चित देखिन्छ। तर यदि सामाजिक सञ्जालमा गलत सूचना फैलाइयो भने आन्दोलन भड्किन सक्छ। यसले सरकारलाई थप दबाब दिनेछ र कानुनी प्रक्रिया जटिल बन्न सक्छ। राजनीतिक दलहरूको पनि यो आन्दोलनलाई आफ्नै स्वार्थअनुसार प्रयोग गर्न सक्ने सम्भावना रहन्छ। केही दलहरूले पीडितहरूको पक्ष लिएर सरकार विरुद्ध दबाब बढाउने प्रयास समेत गर्न सक्छन्। अर्कोतर्फ सत्तारूढ दलले आन्दोलनलाई दबाउने वा वार्ता मार्फत समाधान खोज्ने रणनीति अपनाउन सक्छ। सहकारी पीडितहरूको न्यायका लागि सरकार गम्भीर नभए यो आन्दोलन दीर्घकालीन रूपमा चल्न सक्ने समेत सम्भावना रहन्छ। सरकारको निष्क्रियताले पीडितहरूलाई थप उग्र आन्दोलनतर्फ धकेल्न सक्छ, जसको दीर्घकालीन असर नेपाली समाजमा वित्तीय संस्थाप्रतिको विश्वासमा गिरावट आउने समेत देखिन्छ। समस्या समाधान गर्न सरकारले सहकारी पीडितहरूसँग वार्ता अगाडि बढाउनु पर्नेछ। दोषीहरूलाई कानुनी दायरामा ल्याउने, पीडितहरूको पैसा फिर्ता गराउने र सहकारी क्षेत्र सुधारका लागि नयाँ कानुनी संरचना बनाउने कार्य सरकारले अविलम्ब अगाडि बढाउनु पर्ने हुन्छ। यदि समयमै ठोस कदम चालिएन भने यसले सरकारका लागि पनि ठुलो चुनौती निम्ताउन सक्छ। यही कुराले गर्दा पनि सरकार थप सचेत हुनुपर्ने अवस्थामा छ र यो सहकारी विवाद कहाँसम्म लम्बिन्छ भन्ने कुरा हेर्न बाँकी छ।